त्यतिखेर जिल्ला सभापति हुँदा र डोरमणि दाइले ल्याएर कङ्कालीले यस्तो यस्तो गर्नुपर्छ र यसको विकास यसरी गर्नुपर्छ भनेर त्यसको सम्भावना बोकेको ठाउँ भनेर उहाँले नै अगाडि बढाउनु भएको हुनाले कङ्कालीलाई पर्यटन विकासको लागि के गरेर अगाडि जान सकिन्छ त्यसलाई सरले मध्यनजर गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै यो कृषि क्याम्पस अहिले खैरेनको माविको एउटा छेउमा एउटा भवन बनेर पढाइरहेको छ, यसलाई सम्बन्धित ठाउँमा पहल गरेर कसरी पुर्याउन सकिन्छ र त्यो ठाउँको वस्तुस्थितिलाई कसरी अगाडि लान सकिन्छ कृषि क्याम्पसको लागि विशेष जोड दिनको लागि म अनुरोध गर्दछु। अब कयरको खोलो सरले देखिरहनु भएको छ, धेरै भन्नु परेन, अन्य कुरोमा दलले बसेर छलफल गरौँ। हस्त धन्यवाद।
अध्यक्षता गरिरहनुभएका खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका आर्थिक तथा योजना मन्त्री आदरणीय व्यक्तित्व जगन्नाथ थपलियाज्यू, कार्यक्रममा उपस्थित रहनुभएका उपप्रमुखज्यू, तेह्रटै वडाका वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट, खैरेनी नगरपालिकाको तर्फबाट, खैरेनी नगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसीको क्षणमा हामी यहाँ उपस्थित छौँ। हामीले यही माटोमा जन्मेको, यही माटोमा हुर्केको र यहीँका विभिन्न सामाजिक कार्यहरू गर्दै, विभिन्न सङ्घर्षहरू गर्दै आज एउटा नेतृत्वमा पुग्नु भएको छ। उहाँलाई यो नगरपालिकामा हार्दिक स्वागत गर्दै, हामीसँग समय छोटो भएको कारणले मैले आफ्नो वडाको विषयमा, हुन त उहाँ सबै नगरपालिकाको विषयमा जानकार हुनुहुन्छ, हामीले भनिराख्ने कुराहरू केही पनि छैन। हाम्रो यो नगरपालिका एउटा कालीनाग खोलै खोलाको बिचमा रहेको नगरपालिका भएको हुनाले यो नगरपालिकामा हामीले जति विकास गरे पनि खोलालाई तटबन्धन गर्न सकेनौँ भने यहाँका विकासहरू अधुरै हुन्छ जस्तो मलाई लाग्छ। यो विषयमा माननीय मन्त्रीज्यू पूर्ण रूपले जानकार हुनुहुन्छ र खैरेनी 5 को विषयमा दुर्गा मन्दिरको बुढीराप्ती खोलादेखि खजुरी बिस्कुटसम्म त्यो खोलालाई तटबन्धन गर्नुपर्ने आवश्यकता छ। ढुङ्ग्रे खोलाले त्यस्तै सताइरहेको छ, राप्ती खोलाले त्यस्तै सताइरहेको छ। यदि यी खोलाहरूलाई हामीले हाम्रो कार्यकालमा तटबन्धन गर्न सक्यौँ भने यहाँ गर्ने विकासले अर्थ राख्छ जस्तो मलाई लाग्छ। सबै कुरामा हाम्रो माननीयज्यू आफू ज्ञान दिइसक्नु भएको छ। यो कुरामा पक्कै पनि नगरपालिकालाई साथमा लिएर यो नगरपालिकाको विकासमा उहाँ अगाडि बढ्नुहुनेछ र यो मौकालाई पक्कै पनि उहाँले सदुपयोग गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। यति भन्दै उहाँलाई पुनः स्वागत र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।